के तपाईँ बाइक वा गाडीमा हुर्केर कतै पुग्न हतारिँदै हुनुहुन्छ? एकछिन पर्खनुहोस्, किनकि अब सडकमा सवारी चलाउने विषय गियर, हर्न र ब्रेकको खेलमा मात्र सीमित छैन। सरकारले झन कडा नियम, जरिवाना, जेल सजाय मात्र होइन, जन्मकैदसम्मको तयारी गरिरहेको छ। तपाईँ सवारी लिएर हुर्किँदा सडक नियमप्रति थप सजग र चनाखो हुनुपर्नेछ, किनकि सडकमा बढ्दै गएको ट्राफिक अव्यवस्था, लापरवाही, गाडी सञ्चालन र यात्रु सुरक्षामा व्यवस्था भएको घटना अझै न्यूनीकरण गर्ने भन्दै सरकारले सवारी तथा यातायात नियमावली विधेयक 2081 ल्याउने तयारी गरेको छ। नयाँ व्यवस्थाहरूसहित सरकारले नयाँ सवारी यातायात विधेयक तयार पारेको हो। विधेयकको मस्यौदा स्वीकृतिका लागि एक महिना अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पठाइसकिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ। हेरौँ अब सवारी चलाउने क्रममा के गल्ती गरे कस्तो सजाय हुन्छ। लेन अनुशासन पालना नगरे, फुटपाथमा सवारी चलाए, ट्राफिक सङ्केतको पालना नगरे, वान वेमा सवारी चलाए 1000 जरिवाना लाग्नेछ। यसअघि पहिलोपल्ट यस्ता गल्ती गर्नेलाई 500 जरिवानाको व्यवस्था थियो। ट्राफिक प्रहरीको इसारा उल्लङ्घन गरे र रातमा बत्ती नबाली सवारी चलाए यसअघि पहिलोपल्ट 500, दोस्रोपल्ट 1000 र तेस्रोपल्ट 1500 रुपैयाँ जरिवाना लाग्थ्यो भने अब 2000 पुर्याइएको छ। तोकिएको भन्दा बढी गतिमा सवारी चलाए यसअघि पहिलोपल्ट 500, दोस्रोपल्ट 1000 र तेस्रोपल्ट 1500 रहेकोमा अब सुरुकै गल्तीमा 5000 जरिवाना तिर्नुपर्ने भएको छ। अरूलाई हानि पुर्याउने गरी लापरवाहीपूर्वक सवारी चलाए 25,000, ओभरटेक गर्न नहुने ठाउँ वा असुरक्षित ठाउँमा ओभरटेक गरेमा 2000 जरिवाना तिर्नुपर्ने व्यवस्था समेत थप गरिएको छ। त्यसैगरी निषेधित क्षेत्रमा हर्न बजाए 5000, सवारी साधनबाट सडकमा फोहोर फालेमा 1000, चोरीको सवारी चलाइमा 50,000, हेलमेट सिट बेल्टको प्रयोग नगरी मोबाइल फोन प्रयोग गरी धुम्रपान सेवन गर्दै सवारी चलाए 1000 र तोकिएको कागजात बेगर सवारी चलाए पनि 1000 जरिवाना तिर्नुपर्नेछ। यसअघि 16 वर्ष पुगेपछि साना र तीन पाङ्ग्रे सवारीको लाइसेन्स लिन पाउने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गर्दै ठुला सवारीको लाइसेन्स पाउन 23 वर्ष, मझौला सवारीको लाइसेन्स पाउन 21 वर्ष उमेर पुरा भएको हुनुपर्ने बनाइएको छ। प्रस्तावित मस्यौदामा सवारी चालक अनुमति पत्रको नवीकरण अवधि 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याइएको छ। यसअघि व्यावसायिक लाइसेन्सका लागि शैक्षिक योग्यता नतोकिएकोमा हाल नयाँ विधेयकले व्यावसायिक सवारी चालक अनुमति पत्रको लागि 8 कक्षा पास अनिवार्य गरेको छ। यसरी सरकारले सडक सुरक्षा र ट्राफिक व्यवस्थापनका नाममा अझ कडा कानुन व्यवस्था गरेको छ। तर के यसपछि हाम्रा सडक पूर्णतः सुरक्षित बन्ने ग्यारेन्टी पनि सरकारले दिन सक्छ त? पूर्वाधार तथा यातायात विज्ञ आशिष गजुरेलका अनुसार अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घले सडक दुर्घटनामा कमी गराउन 5 कडीको व्याख्या गरेको छ, जसमा सडक सुरक्षा व्यवस्थापन, सुरक्षित सडक, सुरक्षित सवारी साधन, सुरक्षित सडक प्रयोगकर्ता र दुर्घटनापछिको उद्धार। यी 5 कडीलाई पालना गर्ने हो भने सडक सुरक्षा प्रभावकारी बनाउन सकिन्छ भन्ने राष्ट्रसङ्घको ठम्याइ छ। सडक सुरक्षा प्रभावकारी भए स्वत दुर्घटनाबाट हुने मृत्युदरमा कमी आउँछ, तर नेपालमा यसरी काम नै नभएको उनको ठम्याइ छ, जसले दुर्घटना घट्नुको साटो बढिरहेको उनी बताउँछन्। उनका अनुसार नेपालमा सडक दुर्घटना सम्बोधन गर्न 5वटा काम: सडकमा सुधार, चालकको ज्ञान, सिप र मनोवृत्तिमा सुधार, सवारी साधन कन्डिसनमा राख्नुपर्छ र उचित कानुनको विकास र लागू हुनुपर्छ। साथै दुर्घटनापछिको उद्धार संयन्त्र बनाउनु पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। यति 5 कुरामा अविलम्ब ध्यान दिन सकियो भने नेपालमा दुर्घटनामा कमी आउने र यी काम गर्न राज्यसँग इच्छा शक्ति मात्र भए आवश्यक आर्थिक स्रोत र जनशक्ति जुटाउन कुनै ठुलो कुरा नरहेको गजुरेलको तर्क छ। गजुरेलको भनाइलाई आधार मान्ने हो भने नयाँ सहरी तथा यातायात नियमावली विधेयक 2081ले अनुशासन बसाल्ने नाममा सडकलाई फेरि एउटा डरको प्रयोगशाला बनाउन खोजेको देखिन्छ। सरकारले अहिले यस्तो विधेयक ल्याएको छ जसले कागजी रूपमा दण्डको डर बोकेको छ, तर जनताले भरोसाको अभ्यास खोजिरहेका छन्। सडक सुरक्षाको कुरा गर्दा जनताले पेनाल्टी होइन, प्रोटेक्सन महसुस गर्नुपर्ने विश्वव्यापी मान्यता छ।